अर्थात् सिम्पल प्रेजेन्ट टेन्समा कसैले कुनै काम गर्नुपर्छ भन्दा अब्लिगेसन देखाउँदा यस्तो सेन्टेन्सहरूको युज हुने गर्दछ। मतलब हामीले यस्तो सेन्टेन्सहरूलाई कस्तो अवस्थामा युज गरिरहेका हुन्छौँ त भन्दा, जस्तो कुनै काम गर्नुपर्छ, जस्तो ऊ जानुपर्छ र उसलाई जानुपर्छ फरक छ नि। उसलाई स्कुल जानुपर्छ, उसलाई स्कुल जानुपर्छ कस्तो अवस्थामा भनिन्छ? उसलाई स्कुल जानुपर्छ र ऊ स्कुल जानुपर्छ, यो फरक कुरा हो। झट्ट हेर्दा ऊ स्कुल जानुपर्छ, जस्तो मैले अङ्ग्रेजी, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भनेको त्यो सजेसन हुन्छ, सुडको प्रयोग होइन, तिमीलाई अङ्ग्रेजी सिक्नुपर्छ यस्तो अवस्थामा। उसलाई स्कुल जानुपर्छ भन्दा he has to go to school, he has to go to.
He has to.
Go to.
यो भनेको कसैको रेस्पोन्सिबिलिटी अथवा कसैको ड्युटीको कुरा हो। Has to go भनेको he has to go to, उसलाई स्कुल जानुपर्छ। ऊ स्कुल जानुपर्छ भन्दाखेरि he should go to school भन्नुपर्छ।
जानै पर्छ जसरी नि।
He should go to school,
जानै पर्छ भन्ने होइन, तर जानुपर्छ भन्ने हो।
जानुपर्छ, यो फरक छ।
मस्ट भनेपछि जानै पर्छ भन्ने भयो।
हो। So here he should go भनेको कस्तो अवस्थामा भन्ने भन्दा कोही नगइरहेको व्यक्तिलाई जानुपर्छ सुझाव दिन।
जानुपर्छ।
जस्तो मैले के गर्नुपर्छ, what should I do?
यो चाहिँ What should I do, अर्थात् कुनै काम भइरहेको छैन भने,
What should we do पनि भयो।
भइरहेको छैन भने हुनुपर्छ भन्ने हो। भात नखाएको मान्छेलाई you should eat rice भन्ने हो।
Yeah.
नगएको व्यक्तिलाई you should go to school भनेको। तर स्कुल जानुपर्छ भनेको यो स्कुल गइरहेको व्यक्तिलाई उसलाई जानुपर्ने बाध्यता छ, उसको कर्तव्य हो भन्ने अर्थमा मात्रै भन्ने हो। जानुपर्छ भनेको he should go to school भनेको कसलाई भन्ने? स्कुल नजाने व्यक्तिलाई भन्ने। He has to go to school भनेको स्कुल जाने व्यक्तिलाई भन्ने हो।
रेगुलर गइरहेको मान्छेले भनिन्छ चाहिँ।
फरक यति नै हो, सुड र ह्याज टु प्रयोग दुवैको अर्थ पर्छ भन्ने हुन्छ, तर यसमा he has to go to school means ऊ स्कुल जानुपर्छ भन्नुको अर्थ होइन, उसलाई जानुपर्छ भन्ने, उसलाई जानुपर्छ, जानुपर्ने बाध्यता छ।
गइरहेको। He has to eat rice.
भनेको ऊ स्कुल नजाने व्यक्तिलाई तिमी के ऊ स्कुल जानुपर्छ है भनेर भन्यो, फरक यो हो।
He should eat rice.
र यो बुझिएन भने हामी कन्फ्युजनमा पर्छौँ। अर्थात् केही कुरा कसैलाई अब्लिगेसन जनाउनु पर्यो भने हामीले ह्याज टु have टूको प्रयोग गर्छौँ। त्यसै गरेर कसैलाई सजेसन दिनु पर्यो भने should plus verb वानको प्रयोग गर्छौँ
Yeah.
होइन। त्यसै गरेर ह्याड टु भन्यो भने पास्ट हुन्छ भने should have भन्यो भने पनि पास्ट हुन्छ। Should have plus verb one, should have plus Verb one.
Past should have पनि। Verb one.
यसरी पनि हामीले बुझ्नु पर्यो कि हामीले के प्रयोग गर्न सक्छौँ त भन्दा ह्याज टु, have to र should plus verb one, यो प्रेजेन्ट हुन्छ। Has to, have to, has to र have to पनि present, should plus verb one पनि प्रेजेन्ट हो। तर ह्याड टु भनेको के हो? ह्याड टु पास्ट हो भने के हुन्छ?
Past should have
Should have plus V3 हुन्छ।
V3, यो पनि पास्टमा।
यो पनि पास्ट हुन्छ। अर्थात् अब हामीले झट्ट हेर्दाखेरि ह्याज टु, have to, अब जस्तो हो present, PRESENT present, past, यसरी हामी छुट्याउन सक्छौँ। Present, past. प्रेजेन्टमा के के पर्यो? प्रेजेन्टमा ह्याज टु पर्यो,
Has to have to.
Have to, has to have to plus verb one भन्दा हुन्छ।
Has to, yeah.
Has
Has to have to plus verb one.
Have to plus verb one. अनि यहाँ के हुन्छ प्रेजेन्टमा? Should
Should plus verb one.
अब यो फ्युचर पनि हुनसक्छ, तर यो फ्युचर हुँदैन, प्रेजेन्ट फ्युचर दुवै हुनसक्छ यो। त्यसरी पास्टमा जाँदा के हुन्छ त?
Had to Had to plus V1, should plus V3.
Had to plus V1. So
Should have plus V3.
Should have plus V3, yeah.
Should have plus V3। अब यिनीहरूमा what is difference, फरक के छ त यिनीहरूमा भन्दा has to, have to, verb one भनेको यो रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी अथवा यसले के जनाउँछ? अब्लिगेसन जनाउँछ, बाध्यता। यो भनेको के हो? सजेसन। सुडको प्रयोग हामीले सजेसनको लागि युज गर्छौँ, फर सजेसन। कसैलाई सुझाव दिनु पर्यो भने हामीले सुडको प्रयोग गर्ने हो। कोही स्कुल जान्न भन्ने you should go to school भन्ने हो। सजेसन भनेको त्यस्तो हो। सजेसन भनेको कुनै काम नगरिरहेको व्यक्तिलाई यसो गर्नुपर्छ भनेर भन्ने कुरा हो। जस्तो अब हामीले you have to go to school भन्नु र you should go to school भन्नुमा धेरै फरक छ है। You have to learn English भन्नु र you should learn इङ्ग्लिसमा के फरक छ? अर्थ त उयो हो नि, फरक के छ? What is difference? अथवा you have to learn English भन्नु र you should have learn English भन्नु फरक के छ त? What is difference?
You had to, तिमी अङ्ग्रेजी, म अङ्ग्रेजी सिक्थेँ।
जस्तो हामीले यहीँबाटै जाउँ त। He has to, ल, he has
Go to
Has to,
English र he has to learn English र he should learn English.
he has to, he has to.
He should learn English.
उसले इङ्ग्लिस सिक्नुपर्छ। उसले इङ्ग्लिस सिक्नुपर्छ।
ऊ स्कुल, उसले स्कुल, उसले इङ्ग्लिस सिक्नुपर्छ।
पर्छ। केही सुड भनेपछि अलिकति के दबाब दिए जस्तो।
ऊ इङ्ग्लिस
Should भनेको
भरे उल्टै कुट्ने हो कि उसले फेरि भन्ने जस्तो पनि, तँलाई के मतलब भनेर।
खासमा फरक कस्तो हो भने सर, अब ह्याज टु र have टुले के जनायो? रेस्पोन्सिबिलिटी अथवा अब्लिगेसन जनायो। सुडले सजेसन जनाउँछ। ओके, जस्तो उसले अङ्ग्रेजी, he has to learn English भनेको के हो त? He has to
उसले अङ्ग्रेजी
learn English.
English.
He should learn इङ्ग्लिसमा के फरक छ? What is difference? के फरक छ यो दुईटा वाक्यमा? के फरक छ? He has to learn English, उसले अङ्ग्रेजी सिक्न पर्छ। He should learn English, उसले अङ्ग्रेजी सिक्नुपर्छ। के फरक छ? What is difference?
उसले अङ्ग्रेजी सिक्नुपर्छ। उसले
First one, he is already learning English.
उसले पहिलेदेखि सिकिरहेको छ।
Second, second one, he cannot learn English.
Yeah. Second one, he is not.
He is not learning English.
Yeah. But we can suggest him.
Yeah, he doesn't learn English. Second one, in second one, he doesn't learn English.
Yeah, he doesn't.
The person doesn't learn English. He doesn't go to institute or he doesn't want to learn English. He is careless to learn English. अङ्ग्रेजी सिक्नमा एकदमै उसले केयरलेस गरिरहेको छ, तर यो के गरिरहेको छ? रेगुलर अङ्ग्रेजी सिकिरहेको छ। यो उसको रेस्पोन्सिबिलिटीको कुरा छ, उसको अब्लिगेसनको कुरा छ यो।
त्यो हामीहरू जस्तो।
हो, जस्तो he has to learn English भनेको के हो? उसलाई अङ्ग्रेजी सिक्नुपर्छ, उसलाई अङ्ग्रेजी सिक्नुपर्छ।
We have to learn English भनिदिन्छ।
हामीलाई अङ्ग्रेजी सिक्नुपर्छ।
सिक्नुपर्छ, हामीलाई अङ्ग्रेजी सिक्नुपर्छ।
म आज आउन पाउन्न, मलाई अङ्ग्रेजी सिक्नुपर्छ भन्छौँ नि हामी।
त्यो
मलाई स्कुल जानुपर्छ, तिमीलाई स्कुल जानुपर्छ। अथवा अर्थ त एउटै भयो। He has to learn English भनेको उसले अङ्ग्रेजी सिक्नुपर्छ भन्नुको अर्थ नसिकी सुकै छैन, त्यस कारणले उसले सिकिरहेछ। उसलाई अङ्ग्रेजी सिक्नुपर्छ, त्यस कारणले ऊ यहाँ आउन पाउँदैन भन्छौँ नि हामी। यस्तो सेन्समा हुन्छ। अर्थात् यो कहाँ जान्छ? ड्युटीतर्फ जान्छ। यो ड्युटी वा अब्लिगेसनतिर जान्छ। यो ड्युटी वा अब्लिगेसन, कसैको कर्तव्य अथवा बाध्यता भन्नेतिर जान्छ। He has to learn English. He should learn English भनेको के हो? यो सजेसन। जसले अङ्ग्रेजी सिक्दैन नि, त्यसलाई हामीले सजेसन दिने हो। SUGGESTION, suggestion. उसले अङ्ग्रेजी
गर्ने नगर्ने उसको काम।
गर्ने नगर्ने उसको काम। अझै he भन्दा पनि यहाँ धेरै जसो you आउँछ।
Yeah, you should.
You Suggestion त डाइरेक्ट दिइन्छ नि त। You should learn English, तिमीले इङ्ग्लिस सिक्नुपर्छ, किन नसिके?
Yeah, यो भन्दा यो राख्दा हुन्छ, डाइरेक्ट बोलिन्छ नि त सजेसन।
सजेसन भनेको त डाइरेक्ट हुन्छ, बढी जसो you नै युज हुन्छ। सजेसन भयो। तर I have to learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ भनेको यो सबै मेरो जिम्मेवारीका कामहरूको कुराहरू आउँछ, ड्युटी अथवा अब्लिगेसन। जसले कुनै काम गर्दैन त्यसलाई सुड भन्ने हो। You should stay at home, तिमी घरमै बस्नुपर्छ।
जुन घर बस्दैन त्यसलाई भन्नु।
जो घर बस्दैन त्यसलाई भन्ने हो। जो घर बसिरहेछ नि त्यसलाई भन्ने के हो?
You have to stay at home.
भन्ने हो। तिमी घर बस्नुपर्छ, तिमीलाई घर बस्नुपर्ने बाध्यता छ भन्न खोजेको हो। जस्तो you should stay, you have to stay home, you have to stay at home, तिमीलाई घर बस्नुपर्ने बाध्यता छ।
Home. You have to stay
यहाँ हामीले have to stay भनेको के हो? बस्नुपर्छ भनेको, बस्नुपर्छ, यसले पनि बस्नुपर्छ भन्यो होइन। तर के छ यो? यो ड्युटी र रेस्पोन्सिबिलिटीतिर जान्छ, यो अब्लिगेसनतिर जान्छ यो। अब यहाँ पनि you should stay home, you should stay at home, यसको अर्थ पनि के लाग्छ?
stay home. त्यसले नि बस्नुपर्छ भन्ने।
बस्नु पर्छ भन्ने अर्थ लाग्छ।
तर अब्लिगेसन भनेको नेपाली अर्थ के हो खास?
बाध्यता,
ए।
ड्युटी, अब्लिगेसन। यो भनेको अब्लिगेसन हो, बाध्यता हो। बाध्यता भन्नुको मतलब जसरी पनि गर्नु छ कुनै काम भने त्यो अब्लिगेसन हुन्छ, गर्नै पर्ने छ। You have to stay at home, तिमी घरमै बस्नुपर्छ, बसिरहेको व्यक्तिलाई भन्नु पर्यो। You should stay at home, तिमी घरमा बस्नुपर्छ भनेको यो भनेको घरमा
पर्दैन नि, बाहिर मात्रै जाने भनेको भयो।
यसलाई सजेसन भन्छ,
सजेसन सल्लाह।
सजेसन। जस अब प्रयोगका हिसाबले ह्याज टु, have to अत्याधिक प्रयोग गर्ने गरिन्छ। हामीले बोलचालको भाषामा ह्याज टु, have टूको प्रयोग अत्याधिक भइरहेको हुन्छ। अब कसैलाई सजेसन दिँदाखेरि यो should plus verb वानको प्रयोग भइरहेको हुन्छ।
जस्तो सुड पछि have plus verb three भयो भने के गरेको, गर्दै गरेको हुनेछ भन्ने हुन्छ कि अर्थ दिन्छ होइन सर?
यो त बस्नुपर्छको बस्नु पर्थ्यो।
नै जस्तो you should have to.
जस्तो you have to stay भनेको तिमी बस्नु पर्थ्यो,
यो पास्टको भयो।
यो पास्टतिर गयो। You should have stayed भन्यो भने यो पनि बस्नु पर्थ्यो। You should
You should have
stayed,
you should have stayed.
अब यसको प्रयोग हुन्छ, बस्नु पर्थ्यो, पास्ट जान्छ। You should have stayed at home, तिमी घरमा बस्नु पर्थ्यो, किन नबसेको? Why didn't you stay? घरमा नबसेको व्यक्तिलाई भन्ने हो। You had to stay at home भनेको तिमी घरमा बस्नुपर्ने बाध्यता थियो, त्यसैले तिमी बस्यौ। यो घरमा बसेको व्यक्तिलाई भन्ने हो। You had to stay at home, तिमी घरमा बस्नु पर्थ्यो, so you stayed at home. You had to look after, के भन्छ, तिमीले घरमा गाई गोरुहरू हेर्नु थियो। You had to look what cattle and so on, so you had to stay at home. यो भनेको एउटा अब्लिगेसन, एउटा जिम्मेवारीको कुरा भयो होइन। अब्लिगेसन भनेको एउटा जिम्मेवारी, कसैलाई जिम्मेवारी बोध गराउनको लागि कर्तव्य, जिम्मेवारी वा कर्तव्य भन्छ अब्लिगेसनलाई। That we have to do, जो हामीले गर्नै पर्ने छ त्यस्तो कामहरूलाई भन्छ। जस्तै you had to stay at home, तिमी घरमा बस्नु पर्थ्यो, मतलब यो तिमी घरमा बस्नु पर्थ्यो भन्नुको मतलब त्यसैले तिमी आएनौ। You had to stay at home so you didn't come yesterday. तपाईँलाई हिजो घरमा बस्नु पर्थ्यो, त्यसैले तपाईँ हिजो आउनु भएन। You had to stay at home so you didn't go to market yesterday. तपाईँलाई हिजो घरमै बस्नु पर्थ्यो, त्यस कारणले तपाईँ बजार जानु भएन भन्ने हो। तर यो भनेको कस्तो हो त? You should have stayed at home भनेको कस्तो हो? ल भन्नुहोस्, कस्तो हो?
बसेको हुनुपर्थ्यो भने नि सर यो।
बसेको हुनुपर्छ र बसेको बस्दै।
Have stay.
यसको अर्थ कस्तो हो?
यसको अर्थ अब तिमीले केही पाउनु थियो भने घरमा बसेको हुनु पर्थ्यो, पाउँथ्यो बसे भए भन्ने जस्तो भयो यसको।
बस्नु पर्थ्यो, बसेको हुनु पर्थ्यो, शब्दमा त्यति नजाउँ, मिनिङमा जाउँ। मिनिङ कस्तो हो यो भनेको? You had to stay at home र you should have stayed at होममा के फरक छ? यो त मिनिङ होइन एउटै।
मिनिङ त एउटै होला। ह्याड।
यो घरमा बस्दै गरेको मान्छेलाई भन्ने हो, यो घरमा जो बसेन त्यसलाई भन्ने हो।
ए।
कर्तव्य निभाउनलाई बस्नु पर्थ्यो। तलकोलाई चाहिँ अब सजेसनको लागि बस्नु पर्थ्यो भनेर दिएको हो।
भनेको हो।
यो बस्नु पर्थ्यो भनेको बसेको मान्छेलाई भनेको, जो घरमा बस्यो,
बस।
घरमा बसेन, बसेको मान्छेलाई भनेको
नबसेको।
हो।
बसेन।
जो घरमा बसेन त्यो मान्छेलाई भन्ने हो, तिमी घरमा बस्नु पर्थ्यो, किन नबस्या भनेर। You should have stayed at home. Why didn't you stay at home? यो घरमा नबसेको मान्छेलाई भन्ने हो। You had to stay at home, so you didn't meet me. तपाईँ हिजो घरमा बस्नु पर्थ्यो, त्यही भएर स्कुल जानु भएन। You had to stay at home, so you didn't go to school. जो मान्छे घरमा बस्यो त्यो मान्छेलाई तपाईँ घरमा बस्नुपर्ने बाध्यता थियो भन्दाखेरि you had to stay at home भन्ने हो। जो मान्छे घरमा बसेन त्यसलाई सुझाव दिँदाखेरि भन्नु पर्यो, you should have stayed at home.
You should have stayed at home.
But you didn't stay at home. Where did you go yesterday? जो बसेन त्यसलाई भन्दाखेरि you should have stayed at home भन्ने हो है त। अब झट्टै हेर्दाखेरि नेपाली मिनिङ खोज्न लागेर यसको ठ्याक्कै थाहा हुँदैन। यसको नेपाली मिनिङतिर गयौँ भने त हामी यसमा झुकिहाल्छौँ। दुबईमा बस्नु पर्थ्यो भन्ने हुन्छ, जस्तै you had to stay at home, I had to go, मलाई जानु थियो, I had to stay, म बस्नु पर्थ्यो, बस्नु थियो, बस्नु पर्थ्यो, खानु थियो, खानु पर्थ्यो, यस्तो अर्थ लाग्छ ह्याड टु छ भने। अब ह्याज टु have to छ भने अब बस्नुपर्छ, यस्तो भन्ने अर्थ पनि हुन्छ। त्यस कारणले हामीले पहिले त यो कुरामा क्लियर हुनु पर्यो होइन, यसको अर्थ के हुन्छ भन्ने विषयमा। अब यहाँ
सिग्नल दिए थाहा पाइहाल्नु पर्यो।
हजुर।
सिग्नल दिएपछि थाहा पाइहाल्नु पर्यो।
हो, अब थोरै फरक यो भयो कि अब हामीले बुझ्ने भनेको त अब ह्याज टु र have to प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा बुझ्नु पर्यो। जस्तो have to, has to, has to, have to.
म सर अलि अनक्लियर कस्तो बेला हुन्छु भने, जस्तो हामीले I have to go home, I have to go market भन्छौँ नि, जस्तो he has to go market, ऊ बजार जानु पर्छ। जस्तो उसलाई इन्टरोगेटिभमा बनाउँदाखेरि सर के ऊ लाग्छ सर, पछाडिपट्टि have to लाग्ने हो?
Does.
इन्ट्रोगेटिभ बनाउँदा डज।
डज लागेपछि have to लाग्ने हो?
हजुर।
Yes.
Yeah, does पछि
Does he have to go market?
Have to लाग्छ।
Does he have to?
यो यहाँ आयो नि त, have to has to plus verb वानले पर्छ, पर्दैन भन्दा don't, doesn't plus have to, यहाँ ह्याज टु हुँदैन। अब do does plus have to plus verb one पर्छ भनेर क्वेसन गर्नु पर्यो। Don't does
Do not have to go. होइन।
जस्तो मलाई अङ्ग्रेजी सिक्नुपर्छ भन्दा के भन्ने?
I have to learn English.
I have to learn English.
I have to learn English भन्नु पर्यो।
English.
I have to
I have to learn English.
English. मलाई अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता छ भनेको।
Yeah.
मलाई अङ्ग्रेजी सिक्नुपर्छ, I have to learn English. तिमीलाई अङ्ग्रेजी सिक्नुपर्छ, अब यहाँ क्वेसन भयो।
Don't you have to learn English?
मलाई त अङ्ग्रेजी होइन, मलाई त
Don't.
Don't English.
अङ्ग्रेजी सिक्नुपर्छ कि तिमीलाई पनि अङ्ग्रेजी सिक्नुपर्छ भन्नु पर्यो। के भन्ने?
Don't you have to learn English?
Don't you have to.
English.
सिक्नु पर्दैन छ कि सिक्नुपर्छ?
सिक्नुपर्छ छ।
हो, त्यसपछि त
Do you have to learn English?
Do you Do you have to learn English?
Have to learn English हो, यो हुन्छ।
ए, नेगेटिभ छैन नि त्यहाँ।
हो, यो हुन्छ, do you have to learn English? यसरी मलाई अङ्ग्रेजी सिक्नुपर्छ भन्दा I have to learn English.
तिमीलाई इङ्ग्लिस सिक्नुपर्छ, you have to learn English.
तिमीलाई अङ्ग्रेजी सिक्नुपर्छ भनेर क्वेसन छ।
ए, do you have, तिमीलाई सिक्नुपर्छ भनेर सोधेको भयो, do you have to learn English?
यदि यहाँ क्वेसन मार्क नभए, यदि यहाँ पूर्ण विराम भएको भए you have to learn English भन्नु पर्थ्यो, यति मात्रै भन्नु पर्थ्यो, फुल स्टप दिनु पर्थ्यो।
अगाडि यो तिमीलाई भन्दाखेरि सर, के तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भनेको भए त्यो इन्टरोगेटिभ जस्तो जस्तो लाग्ने थियो कि एकदमै स्योर जस्तो लाग्थ्यो। अनि यो अलिकति अफर्मेटिभ जस्तो लाग्ने कि नेपाली वर्ड पनि, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भनेर त्यो अलिकति
हो।
क्वेसन मार्क हेरेर मात्रै।
अफर्मेटिभ जस्तो लाग्ने।
जस्तो ऊ आयो भने पनि हामीले ऊ आयो, ऊ गयो, के ऊ गयो नभनेर हामीले ऊ गयो, उसले खायो, तिमीले खायौ भनिरहेका हुन्छौँ हामी। के तिमीले भात खायौ, तिमीले भात खायौ भनिरहेका हुन्छौँ हामीले। के भन्ने शब्द कहिले प्रयोग गर्छौँ, कहिले गर्दैनौँ।
गर्दैनौँ।
ऊ बाहिर गयो
के तिमीले भात खायो भन्दैन, भात खायो भनेर सोध्छौँ डाइरेक्ट, त्यस्तै हो जस्तो लाग्यो सायद।
नि हामीले, हो त्यस्तै हो।
त्यो
ऊ आयो।
प्रश्नवाचक चिन्ह दिएपछि तिमीलाई अङ्ग्रेजी सिक्नु पर्छ, ए ठ्याक्कै बोल्दाखेरि चाहिँ अफर्मेटिभ जस्तो लाग्ने कि।
हो, बोल्दाखेरि त्यस्तो लाग्छ। तिमीलाई अङ्ग्रेजी सिक्नुपर्छ, तिमी बजार जानुपर्छ, तिमी बजार जानुपर्छ र पर्दैन होला भन्छु नि, होइन? होइन?
हो।
भन्छ।
तिमीले खानै पर्छ र भन्छु नि।
भन्छ। बोल्दाखेरि त्यसले चाहिँ प्रश्न सोध्यो हो के हो भन्ने कुरा थाहा हुने सर। अब यसलाई चाहिँ सरस्वती आरामसँग पढ्ने हो भने तिमीलाई अङ्ग्रेजी सिक्नु पर्छ।
हो।
त्यसरी पढ्दैन नि हामीले नेपाली बोलेकै नेपाली गल्ती बोलिन्छ क्या।
त्यो नेपाली बोलेकै गल्ती भइहाल्यो। क्वेसनमा बोल्दाखेरि ध्यान पुर्याउनु पर्यो।
हजुर।
यो भनेको तिमीलाई अङ्ग्रेजी सिक्नुपर्छ भन्दा पूर्ण विराम भयो। तिमीलाई अङ्ग्रेजी सिक्नुपर्छ?
अँ, त्यो त भने त के जस्तो भयो भयो हामीले सोधेको।
You have to learn English. तिमीलाई अङ्ग्रेजी सिक्नुपर्छ।
लास्टमा पर्छ चाहिँ अलिक लाउडली बोल्नु पर्यो सर, अनि बल्ल चाहिँ यो इन्टरोगेटिभ जस्तो लाग्ने भयो।
तिमीलाई अङ्ग्रेजी सिक्नुपर्छ।
मैले अङ्ग्रेजी कसरी सिक्नुपर्छ?
How do
How do I
I have to learn English?
अब यहाँ कसरी सिक्छु भन्दा त how do I learn English भने भयो, म कसरी अङ्ग्रेजी सिक्छु भन्दा।
How do I have to learn
तर मैले अङ्ग्रेजी कसरी सिक्न पर्छ?
How do I have
How do I have to
do I
How do I have to learn English?
learn English?
Learn English. How do I have to learn English?
केटाहरू मात्रै बोल्ने भयो कि अब म्यामहरू पनि बोल्नु पर्यो?
हो। ल, पवित्र म्याम कता बोल्नु भएको थियो?
मैले त म्युट गरेँ है, म्युट गरेँ केटी।
ए पवित्र म्यामलाई सोध्दै हुन्थ्यो सरले, सोध्नु सोध्नु।
म्यामहरू बोल्नु।
ल ल, पवित्र म्याम।
हजुर सर।
ल, हजुरले भन्नुहोस् ल। तिनीहरूलाई त्यो काम गर्नु पर्दैन।
तिनीहरूलाई त्यो काम गर्नु पर्दैन।
हजुर।
They don't have to do that work.
Yeah, they don't have to do that work.
Ma'am छुराबाट आउनुभयो।
To do that work.
Madam छोरै हुनुहुन्छ, ढिलो आयो कडा आयो।
They don't have to do that work. Yeah. तिनीहरूलाई के गर्नु पर्दैन? तिनीहरूलाई हो, यहाँनिर मिस्टेक भएको छ, ठिक छ।
तिनीहरूलाई के गर्नु पर्दैन? What don't they have to do?
Yeah, what don't they have? What
Don't they have to do?
They have to
To do.
ल, के हुन्छ? तिनीहरूलाई के गर्नु पर्दैन भन्दा what don't they have to do? उसलाई कहाँ जानु पर्दैन?
Why don't they To do.
Where doesn't he have to do go? Where doesn't he have to go?
Yeah, where doesn't he have to
Where doesn't he have to go?
Okay, where doesn't he have to go? उसलाई कहाँ जानु पर्दैन? Where कहाँ, doesn't he have to go? ल, अफर्मेटिभ, उसलाई कहाँ जानु पर्छ?
Where
उसलाई कहाँ जानुपर्छ?
Where does I go to?
Where does he have to go?
Yeah, where does he have to
Have to go.
To go.
WH word plus do does plus subject plus have to plus verb one.
Doesn't he go?
उसलाई त्यहाँ जानु पर्दैन।
Doesn't.
He doesn't have to go there.
Yeah, he
He doesn't. He doesn't have go to there.
Have to go there. रमेशलाई अफिस जानुपर्छ।
Ramesh has
Ramesh has to go to the office.
Yeah, Ramesh has
To go to office.
Has to go to office. यहाँ अफिस
Ramesh has
दलान पर्छ।
ठाउँ जनायो भने पर्दैन। अफिस एउटा ठाउँ, स्थान जनायो भने अफिसले, कुनै एउटा ठेगाना जनायो भने अफिसले नआएको पनि हुन्छ।
to go
रमेशलाई अफिस किन जानुपर्छ?
Why?
Why does Ramesh have to go office?
Yeah, why does Ramesh have to go to office? Okay. Why
Why does Ramesh have to go
Why does Ramesh have to go to office?
Ramesh
त्यो छोडिछु मैले। The हटाउँदाखेरि त।
Go to office. The लगाउँदा पनि हुन्छ, केही फरक पर्दैन।
ए, राख्दा पनि हुन्छ?
हुन्छ, नट आउनु भयो हुन्छ। Why does Ramesh have to go to office? तिनीहरूले त्यो काम समयमा पुरा गर्नुपर्छ।
Do they have to complete that work in the time?
On time भने पनि हुन्छ। Do they Do they have
On time.
Do they have to complete that work in the time.
complete That work
Do they to
on time.
On time.
Time.
A, on time. Time भन।
तिमी कसरी बोल्नुपर्छ?
अनि त्यो On time.
How?
तिमी कसरी बोल्नुपर्छ? How do you have to speak?
How How do you have
How do you
do you
Have to speak.
Have to speak?
Have to speak?
तिमी कसरी बोल्नुपर्छ?
Whom She has she has To go to.
Good. उनी कोसँग जानुपर्छ? उनी कोसँग जानु?
Whom? Whom?
With whom does she have to go?
Yeah.
Or who does she have to go with?
Yeah. With whom
With whom she Does
With whom does she have to go?
have to go?
Have to go.
To
Yeah. Or next.
Or Who does she have to go with?
Who does
Who does
she have
she have to go
With?
With?
To go with?
Who does she have to go with? तिमीले के किन्नु पर्छ?
What do you have to buy?
Yeah, what do you
What do you have to buy?
Buy?
What do you have to buy?
उनलाई समयमा सुत्नुपर्छ।
She has to sleep on time.
Oh, she have to sleep on time.
Yes.
She, C capital.
She has to sleep on time.
She has to sleep on time. Yeah. She has to sleep
On time.
On time. उनलाई समयमा सुत्नुपर्छ। उनी समयमा सुत्नु पर्दैन भन्दा के भन्ने?
He does not he
She does
she does not sleep.
She have to sleep on time.
She does not Does not have to sleep on time.
Yeah, she does not have to sleep on time. अब यो ह्याज टुलाई ह्याजको पछाडि नट राखेर नेगेटिभ हुँदैन। ह्याजलाई
Yeah, does राख्नु, does राख्नु।
She does not have to sleep on time. Next.
मैले
घाँस काट्नुपर्छ।
I have to cut grass.
मलाई बाध्यता छ।
I have to
I have to
cut
Cut.
Cut grass.
Grass. I have to grass.
I have to cut grass. मैले घाँस काट्नुपर्छ।
यो काटिरहेको मान्छेलाई, कहिले नकाटेको मान्छेले भन्नु पऱ्यो भने चाहिँ you have to You should have to cut grass भन्नु पऱ्यो।
You should. त्यही त, you should cut मात्रै भन्ने हो।
ए।
काट्नु भन्दाखेरि हो should have plus V3। काट्नु पर्थ्यो, घाँस काट्नु पर्थ्यो भन्दा should have plus. तिनीहरूले कोठा सफा गर्नु पर्दैन।
They don't have to clean the room.
They
They don't.
They don't.
They don't
They don't have to clean the room.
Have to
Clean
Clean the room. The room. The room.
Clean the room.
तिनीहरूले के गर्नु? Should.
They don't have to clean the room.
What they do.
तिनीहरूले के गर्नुपर्छ?
What have they do?
What do they have to do?
Yeah, what do they have to do?
What do
के गर्नुपर्छ?
To do?
What
They have What do They have to do.
they विद्यार्थीहरूले गृह कार्य गर्नुपर्छ।
Student
Student have to do homework, his homework.
Student
Student have
यो त यसमा लेखेको छैन, त्यही पनि म त आफै थप्ने कि भनेर थप्न थपेन, यसो यसो एरो लगाएर यसो थप्नु पर्ने हो कि भनेर।
Student have to do homework.
थप्दा पनि राम्रै हुन्छ होइन sir?
हजुर।
Student have to do homework.
Student have to do.
Their homework.
परीक्षा गर्नुपर्छ।
त्यहाँ भए अनुसारले त एज हुने भयो, तर his homework भन्दा उहाँ आफ्नो होमवर्क गर्नुपर्छ भन्ने खालको गराउन खोजेको थिएँ मैले।
ए, विद्यार्थीहरू के
हिज यहाँ हिज राख्दा पनि राम्रै हुन्छ होइन सर?
हजुर, विद्यार्थीले आफ्नो गृह कार्य गर्नुपर्छ। Students should do their homework.
They have to pass exam.
उसले परीक्षा उत्तीर्ण गर्नुपर्छ, जसरी पनि परीक्षा उत्तीर्ण गर्नुपर्छ।
She
She has to pass the exam.
She has to pass exam.
Okay, she has to
I have go to.
The okay exam.
मलाई गर्नुपर्छ।
मलाई घर जानुपर्छ।
I have go to home.
I have to go to the home.
I have to.
I have to go.
मलाई घर जानुपर्छ। I have to.
I have to go to the home.
I have to
The
go
go Go.
home.
I have to.
The home.
के तिमीले उनलाई भेट्नुपर्छ?
Do you have to meet her?
Do you
You have to meet her.
Do you have meet her?
Do you have to
Do you have meet? Do you have to meet her?
Meet her भन्नु पर्यो। ल, अन्त्यमा हामी लगभग अन्तिम अन्तिम चरणमा छौँ। तपाईँले ब्याङ्कमा कति पैसा जम्मा गर्नुपर्छ?
I
How much?
How much?
Confuse, sir, this question, sir.
How
How much?
One time.
Do you have to
How much do you have to deposit in
collect?
Does she have to meet him?
the bank?
Meet you?
होइन सर, के उनले Does Yeah, does she
That one. Top one. Yeah. Does she have to meet you?
does
के Yeah, does she have to meet her?
to
के उनले तिमीलाई भेट्नुपर्छ?
meet
Meet you.
उनले भन्ने थियो सर।
Meet you.
मसँग के तिमीले भन्ने छ त?
Yeah.
के तिमीले उनलाई भेट्नुपर्छ छ त सर?
तिमीले भन्दा त do you त्यही नै हुन्छ।
के तिमीले त्यो फरक पर्छ। त्यो के तिमीले भने त त्यही अघि भयो, ठिक भयो नि।
अघि ठिक भयो, हजुरले भनेको ठिक छ, त्यो ठिक छ। तर यहाँ के उनले तिमीलाई भेट्नुपर्छ भन्दा does she have to meet you? तपाईँले ब्याङ्कमा कति पैसा जम्मा गर्नुपर्छ?
How much money do you have to collect, connect, के अरे, collect in the bank?
Yes. Deposit.
A, collect, deposit. Collect पनि जम्मा गर्नु त हो नि, होइन सर?
हो, त्यो पनि हो, जम्मा गर्नु भयो।
कलेक्ट पनि हुन्छ तर deposit.
How much money
यो ब्याङ्किङ वर्ड हो।
Do you
How much do you have to deposit
Have to
deposit
in the bank?
In the bank.
In the bank.
How much money do you have to deposit in the bank? Save in the bank भने पनि हुन्छ।
सेभिङ पनि हुन्छ।
हस्। How much money do you have to deposit in the bank? Save in the bank.
हामीले के गर्नु?
स्वस्थ हुनलाई हामीले के गर्नुपर्छ?
What do we
What do we what do we
What do we have to do
Yeah,
To be healthy.
to be healthy?
What do you
What do
What do we have to do?
हामीले भने नि त यहाँ त के
What to do to be healthy? मैले कसरी अलि अप्ठ्यारो भयो क्या है?
What do we have?
What do we have to गर्नुपर्छ।
Have to
हामीले होला नि हो।
What do What do we to do?
What do we have to होला नि सर, you होइन होला।
To do To be healthy.
We have ल, what do we
मिल्यो कि?
What do we have to we to
What do we have
To be
to do be to be healthy.
What What do we have to do to be healthy?
Healthy.
To be healthy. What do we have to do to be healthy? स्वस्थ हुन हामीले के गर्नुपर्छ? ल, अर्को।
तिमीले गर्नु पर्दैन, उसले तिमीले पाइ।
उसले तिमीलाई पर्खिनु पर्दैन।
Doesn't he have to wait for you?
Doesn't
Yes, doesn't
Doesn't he
you
Doesn't
doesn't
you have to
Doesn't you have to
Doesn't he
Doesn't he have to wait for you?
have to wait for you?
Doesn't he, you होइन।
Doesn't he Yeah, you होइन।
He.
He.
उसले तिमीलाई भने doesn't he have to wait you?
Okay, wait for you, okay.
Wait for you, yeah.
Wait for you.
मैले कुन bike
Doesn't he have to wait for you?
Which
उसले तिमीलाई पर्खिनु पर्दैन।
Which do I
मैले कुन बाइक किन्नु पर्छ?
Which do I
Which do I
Bike do I have
Which Do I have to Buy
have to buy? Buy.
होइन।
Buy a Bike.
Which bike? Which bike?
Which bike? Which bike do I have buy?
Which bike Do I have
I
I have to buy.
have Buy? Which bike do I have to buy?
Which bike do I have to buy?
हामीले उत्तर दिँदा you have to buy भनेर एउटा कुनै बाइक भन्नु पर्यो। You have to bike, you have to buy Pulsar bike.
Pulsar bike. You have to buy.
You have Hero Honda.
You have to buy Pulsar bike.
You have to buy Apache अथवा हामीलाई जुन मनपर्छ भन्न सक्ने भयो होइन।
तिमीले उसलाई कस्तो
तिमीले उसलाई कस्तो व्यवहार गर्नुपर्छ? यो व्यवहार अलिकति प्रिन्ट मिस्टेक
How
How do you have to behave him?
तिमीले उसलाई कस्तो व्यवहार गर्नुपर्छ? How do you have to behave him?
How Do you have to behave to him?
Okay, how do you have to behave him?
How do you have to
How do you
do you have to
Have to behave behave
How do you have
behave Behave
him.
behave him?
Behave to Behave him.
Him. How do you have to behave him? तिमीले उसलाई कस्तो व्यवहार, ट्रिट पनि हुन्छ है। How do you have to treat him? TREAT, treat पनि भन्न सक्छौँ हामी।
Yeah.
Okay, sir.
हामीले यो होमवर्क थियो। ल, हिजो हामीले प्रेजेन्ट कन्टिन्युसको प्र्याक्टिस गरेका थियौँ हो। अब हामी present
Present continue.
Present perfect. Present perfect भन्नाले के बुझ्छौँ हामीले? What do you mean by present perfect?
कुनै काम भयो।
कुनै वर्तमानसम्म कुनै काम भएको।
कुनै काम
पूर्ण रूपमा भएको।
भएको।
वर्तमानमा कुनै काम पूर्ण भएको।
पूर्ण रूपमा भएको। कुनै काम वर्तमानमा पूर्ण रूपमा भएको।
हो, यसको फर्मुला के हुन्छ? यसको फर्मुला के हुन्छ?
Subject plus has have plus V3 plus object.
भित्री।
Yeah, subject plus
Has have plus V3 plus object.
has plus V3 plus object.
Object.
Yeah, अब यसमा मैले हजुरहरूलाई होमवर्क पठाइदिएँ। Subject plus has plus V3 plus object, okay.
Object. ए।
कुनै काम भएको छ भन्दा हामीले
वर्तमान भएको।
प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ हामीले। ओके, अब प्रेजेन्ट पर्फेक्ट अन्तर्गत कस्ता खालका वाक्यहरू बन्ने गर्दछन्, आज हामी त्यसमा चर्चा गर्नेछौँ। Okay, present perfect, subject plus
Has have plus V3 plus object.
Plus V3 plus subject. ल, प्रेजेन्ट पर्फेक्ट हिजो हामीले यहाँसम्म गऱ्यौँ। Are you buying a house tomorrow सम्म गरेका थियौँ।
रमेशले भर्खरै उसको काम सकेको छ। ल, आज राधा म्याम हुनुहुन्छ?
Has completed his work.
ल, Goma ma'am, hello Goma ma'am.
To
हजुर सर।
गोमा म्याम, ल ओके, ल हजुरबाट सुरु गरौँ त्यसपछि।
Ramesh has
उसको काम सकेको छ।
Ramesh has
रमेशले भर्खरै
Ramesh.
His work.
Ramesh has finish.
Yes, Ramesh Just पनि छ ma'am, just.
Ramesh has
Ramesh has finished his work.
Ramesh has just finished his work.
Just.
अगाडि आउँदो।
जस्ट अगाडि। Ramesh has just finished his work. रमेशले अझै उसको काम सकेको छैन।
Ramesh has not
finished his work.
Ramesh
अब YET yet लाई अन्त्यमा राख्नुपर्ने होला। Ramesh has just finished his work. Ramesh has not just finished होइन कि Ramesh has not finished his work yet. Just. उसले हालै नयाँ बाइक किनेको छ। रिसेन्टली। रिसेन्टली आयो भने प्रेजेन्ट पर्फेक्ट है। रिसेन्टली आयो भने present perfect.
Yeah, he has recently.
ल निभा म्याम, हजुर हुनुहुन्छ भने हजुरले भन्नु भए पनि हुन्छ है।
Recently he has bought a new bike.
A new bike.
He has recently main
He has recently.
Main भर्बको अगाडि।
He recently.
पछाडि जाने भनेको।
He recently had.
He
Always daily मात्रै हो अगाडि पछाडि जाने।
A.
Always daily.
Yes sir.
He goes to school. He always goes to school. Always पनि अगाडि आउँछ। Daily. He goes to school daily.
He goes to school.
कुनै कुनै अप्सनल हुन्छ, अगाडि पछाडि जहाँ राख्दा पनि हुन्छ, नत्र यस्तो यिनीहरू धेरै जसो
हजुर। सब्जेक्ट पछि।
सब्जेक्ट पछि हुन्छ।
यिनीहरू डाइरेक्ट
मेन भर्ब अघि, मेन भर्ब अघि।
Main.
He has recently bought a new bike.
यो जस्ट रिसेन्टली सबै त्यस्तै सेम रहेछ है।
हो, जस्ट रिसेन्टली लगभग मेन भर्बको अगाडि।
अगाडि हुनुहुन्छ।
पहिला हामीले मेन भर्ब पऱ्यो, फिनिस्ड, यहाँ बाउट यिनीहरूको अगाडि लागेको छ नि। जस्तै यहाँबाट क्वेसन आउन सक्छ, when has he bought a new bike? When has he bought a new bike?
When has he bought?
He has recently bought a new
He has
New bike.
Bought recently.
Ma'am, उसले हिजोदेखि काम गरेको छ।
He has
यसमा त के पनि सर राख्नुपर्ने?
यसमा छैन। हिजोदेखि भनेपछि यही छ, since yesterday.
Since yesterday. He has
He since yesterday नै त्यही मेन भर्ब पछाडि सर।
उसले हिजोदेखि काम गरेको छ होइन, सिन्स यस्टरडे।
होइन, पछि लास्टमा जान्छ अब्जेक्टको।
Since yesterday.
होइन।
He has
होइन, he has to He has worked.
He has He has to
worked since
work since yesterday.
He has worked since
worked since yesterday.
Yeah, he has worked since yesterday भन्नुपर्छ। उसले हिजोदेखि काम गरेको छ भनेको छ नि त।
हजुर।
उसले हिजोदेखि काम गरेको छ। He has worked, उसले काम गरेको छ हिजोदेखि भन्दा त यहीँ छँदैछ त।
He has
Since
Since yesterday.
मेरो भाइ अहिलेसम्म अफिसबाट आएको छैन।
My brother.
My brother has
My brother
My brother
has not come from
come come
My brother come from
Brother has not come from office yet.
Office yet.
Yet. My brother has not
My brother has not come
Has not come from office yet.
Come from Office yet.
Yet.
My brother hasn't come from the office yet.
सुमन भर्खरै बाहिर गएको छ।
Suman has just
Suman has
Suman has just
Suman has just gone outside.
go outside. Gone. Gone. Yeah, go, gone. Gone out.
Suman has just
Just gone outside.
Suman has just gone out. Out.
के तिमीले खाना पकाएका छौ? के तिमीले खाना पकाएका छौ?
Do you
Have you cooked meal?
have you
Okay, have you cooked भन्दा पनि तिमीले खाना पकाएका छौ, have you cooked meal भन्दा हुन्छ।
Have you cooked meal?
Have you cooked meal?
भित्री have you cooked meal?
Have you cooked food?
म पोखरा गएर आएको छु।
म पोखरा गएर आएँ, यस I have भन्ने है त। मैले पकाएको छु भन्दा यस I have, मैले पकाएको छैन भन्दा no I haven't.
No, I haven't. No, I haven't. म पोखरा गएर आएको छु।
म पोखरा गएर आएको छु।
I have I have got
I have been.
Gone.
I have gone to Pokhara.
I have been to Pokhara. I have been to
I have been.
I have been to
गएको छु भन्दा I have gone, गएर आएको छु I have been to Pokhara.
I have been to
Pokhara गएर आएको छु।
आएको छु। I have been to
ल।
I have been.
I have been I have been to foreign country.
पालो आउँछ, सबैले ध्यान दिनु होला है। ल, पालो आउँछ, निभा म्याम, सबैको पालो आउँछ है। अरू आज अरू नयाँ आउनु भएन कि अर्को के राम के कुमारी हुनुहुन्थ्यो नि?
राममाया।
राममाया, त्यसपछि साधना, साधना हुनुहुन्छ नि?
साधना सुरुमा त देखेको थिएँ, अहिले मिलाउनु भयो।
अहिले देखिनु भएन। के भयो अवस्था? बत्ती के हो कि कारण? ल, हजुरहरूले सबैले हामीले भन्नु अहिले केही छैन। म पोखरा गएर आएको छु भन्दा subject plus has plus been plus other words हुन्छ। हामीले फुटबल खेलेका छौँ। पवित्र म्याम, कति जानुभयो ma'am?
We have
We have played football.
We have played football.
Football.
We have played football. What is the negative of we have played football?
We haven't played football.
Have not played football.
Yeah, we have not football.
We haven't. We haven't played football.
Played football.
Yeah, उनले किन त्यो काम गरेकी छिन्?
गरेकी छिन्।
Yeah.
उनले किन, why?
Why she?
Why has she done
Why she has
Go that
गरेकी done that work?
Yeah. उनले किन त्यो काम गरेकी छिन् भन्दा why has she
Why has she?
Has
She done that work.
भन्दा
Why has she done that work?
Why has she done that?
Why
उसले बस किनेको छ।
उनले बस किनेको।
He has उसले he has
He has buy
Has
he has buy a bus a bus.
he has bought bought A bus.
He has has he
He has bought bus.
ए इन्ट्रोगेटिभ Question mark छ।
उसले बस किनेको छ। Question.
Has he bought a bus?
Question. Has he bought a bus? उसले बस किनेको छ।
Yeah. Bus. उसले बस किनेको छ।
Yes, he has bought.
Yes, he has bought a bus.
Yeah.
उसले मलाई चिनेको छ।
उसले मलाई चिनेको छ।
He know me.
He
Me.
He has known me.
He has known me.
Known me.
Known to.
Known me. K N O W N O.
Known.
Yeah.
To पनि लाग्छ।
He has known me.
To राख्दा हुन्छ। He has
He has Known to me.
To be.
Yeah.
नोनसँग to.
He has known to me. ऊ मसँग रिसाएको छ।
He has
He has Got angry.
Get on angry with me.
He has
He has got angry with me.
He has
Has got
He has got angry with me.
Yeah.
With me.
खुसी भएको छ।
He has
ऊ खुसी भएको छ। He has
खुसी भएको।
Has become
got
He has he has
become happy.
He has been happy.
become happy.
He has
Been happy. खुसी भयो।
ऊ दुखी भएको छ। He has been sad. त्यस्तो।
He has been sad. जस्तो यहाँ खुसी हुनुलाई बिन ह्याप्पी भन्छ, खुसी भएकोलाई।
दुखी भएकोलाई पनि त्यही भन्छ।
He is happy, he was happy, he has been happy भएको। He has been being happy पनि हुन्छ। So he is happy, he is being happy, he has been happy. कहाँ गएको छ?
Where
Where has
Where he has
Where has gone?
Where has he gone?
Has
Has
Where has he gone?
Yeah. उनीहरूले फुटबल खेलेका छन्। They
They They have played football.
They They have played
Football, yeah, has have plus V3. They have played football. उसले कति पैसा कमाएको छ?
How much money?
How much money
Much has
Has he earned?
How much money has he
Has he
earned?
earned?
Much money has
Has he earned?
तिमीले कसरी काम गरेका छौ?
तिमीले कसरी काम गरेछौ?
How
How have you done work?
Has you how Has you done work?
How have you
How have you
काम गरेका छौ? How has you
Have you how
How have you done?
How have you
How have you
work
Have you worked?
Worked?
Done.
Done work पनि भन्छ होइन र?
How have you done work? तिमीले कसरी काम गरेका छौ? How have you worked?
How have you worked? How have you done?
मैले खाना खाएको छु। मैले खाना खाएको छु।
I have eaten.
I have
Taken food.
Have had.
I have had.
Have had.
I have taken meal पनि हुन्छ। I have taken meal.
I have eaten meal चाहिँ हुँदैन सर है?
I have had meal.
I have eaten meal पनि हुन्छ।
I have eaten food पनि हुन्छ होइन र?
हुन्छ, मिल्छ।
I have had
I have eaten meal. I have taken meal.
यो अलि
I have had meal.
यो अलि स्ट्यान्ड हुन्छ। ल, मैले के खाएको छु?
What I have meal.
What have I eaten?
तिमीले
Question, what question?
What I have.
तिमीले के
What have I
What have I eaten?
What I have.
Have I eaten?
What have you had? तिमीले के खाएका छौ भन्दा what have you had?
What have you had?
भएन, खाना त भन्नु भएन, what question बसी त।
What have
के तिमीले उसलाई चिनेको छौ?
के तिमीले उसलाई चिनेका छौ?
Have you
Do you know?
Have you known him?
Have you known
Have you known him?
Do Him?
Have you known him? Yeah.
के कुरो गरेको छ?
के उसले Has he passed sea?
के
S E
Has he passed sea?
Has he passed SEE?
Has he passed sea?
Yes, he has passed
Has he passed?
Yes, he has passed SEE. मैले भर्खर रितालाई देखेको छु। I have
I have just I have
I have I have just
I
I have
seen.
have just seen Rita.
I have just seen Rita.
Seen.
Yes, I have just seen Rita. Subject plus has have plus verb 3.
I just seen it.
I have just seen Rita.
Seen Rita.
के उनले पहिले नै नयाँ मोबाइल किनेकी छिन्?
Have
Has she bought
Has
I have seen
a new mobile
has bought
already?
Has she
Already. Oh, already.
Bought a mobile.
Has she already?
Already bought.
कति लामो।
Has she already bought a new mobile?
Yeah. अब हामीले योभन्दा अगाडि प्रेजेन्ट पर्फेक्ट अन्तर्गत पाँच प्रकारको सेन्टेन्सहरू बनाउन जान्नुपर्ने हुन्छ है त। पर्फेक्ट आज हामी पढिरहेका छौँ नि, यो कसरी भइरहेको छ त भन्दा present perfect tense. Niva ma'am, hello Niva ma'am, present perfect tense छ नि, यसमा हामीले अफर्मेटिभमा हुन्छ, के हुन्छ होला भन्नुहोस् त? Subject plus
Has have plus V3 plus subject.
V3 plus object. फेरि के जनाउँछ त? कुनै काम भएको छ भन्ने जनाउँछ है त, भएको छ।
कुनै काम भएको छ। छ।
यो बुझ्नु पर्यो पहिला। अब भएको छैन भन्दाखेरि त नेगेटिभ हुन्छ।
Subject plus has plus not plus V3 plus.
हो, यो कुरा हामीले बुझ्नुपर्छ। सब्जेक्ट पछि हामीले ह्याज have राख्नु पर्यो।
त्यसपछि नट लगाउनु पर्यो।
थाहा हुनुपर्छ हामीलाई सुरु सुरुमा। पछि पछि त सूत्र यो थाहै हुँदैन, हामी अटोमेटिक भइहाल्छ प्र्याक्टिस हुँदै जाँदा। यो भनेको भएको छैन भन्ने अर्थ। भएको छैन भन्दा has have plus not plus V3 plus object. भएको छैन। भएको छ भन्दा has have plus V3, भएको छैन भन्दा ह्याज have not plus. यो अगाडिको टेन्सको अगाडि भिडियोहरू छ, यसलाई एकदम मजासँग हेर्नु होला यदि कन्फ्युजन है त। इन्ट्रोगेटिभ, अब इन्ट्रोगेटिभ भनेको के हो? Has have.
I have plus.
Has have plus subject.
Subject plus has plus subject plus V3 plus subject.
Object. त्यस्तै भनेको क्वेसन गरेको भएको छ।
Has
भएको छ, के उसले खाना खाएको छ? Has he eaten food? यस्तो।
Has he has he eaten food?
Has
के तिमीले खाना खाएको छौ?
Have you eaten food?
होइन, तिनीहरूले तिमीलाई सहयोग गरेका छन् भन्दा के भन्ने?
Have they helped you?
Have they helped you?
Yeah, have they helped you?
तिनीहरूले तपाईँलाई सहयोग गरेका छन् भन्नु। जस्ट उल्टो हो। यहाँ भएको छ को पछाडि पूर्ण विराम छ, भएको छैनको पछाडि पनि पूर्ण विराम छ, तर यहाँ भएको छ
भएको छको पछाडि क्वेसन मार्क छ।
अब यहाँनिर नेगेटिभ इन्ट्रोगेटिभमा पनि यही नै हुन्छ। भएको छैन भन्दाखेरि ह्याजन्ट अथवा
Haven't, haven't subject
plus plus V3 plus object.
plus.
अब यसको अर्थ यहाँ पनि क्वेसन मार्क हुन्छ। क्वेसन मार्क, भएको छैन, के उसले खाना खाएको छैन, कुनै काम भएको छैन भनेर क्वेसन गर्नु पर्यो भने ह्याजन्ट ह्याभन्टबाट क्वेसन बन्छ।
Hasn't Ram eaten rice?
Hasn't Ram eaten rice?
Yeah.
Eaten rice? यसरी ह्याजन्ट ह्याभन्ट राख्ने अनि सब्जेक्ट अनि V3।
Subject V3 राख्ने।
राख्ने अनि अन्त्यमा के गर्ने? यहाँ plus object.
Plus object.
Object गर्ने, क्वेसन मार्क, क्वेसन मार्क। र यसको अर्थ के लाग्छ त? भएको छैन।
भएको छैन।
क्वेसन भयो। Hasn't, haven't plus subject plus V3 plus object. त्यसै गरी अब अन्तिममा हामी डब्लुएच क्वेसन जानु पर्यो। WH question.
WH word.
WH word हुन्छ, जस्तो what
त्यसपछि
what has, ह्याजमा ह्याज आयो। सब्जेक्टमा राम।
सब्जेक्ट आयो, V3 आयो।
What has eaten, होइन? What has Ram eaten?
What has What has Ram eaten?
Ram
भएको छ, यो पनि भएको छ हो, तर कुनै काम के, किन, कति, कसरी भयो।
What we have eaten.
कुनै के, किन, होइन, कति, कसरी भएको छ। यसरी WH word plus has have plus subject plus V3।
V3.
कुनै काम के, किन, कति, कसरी भएको छ आदि भएको छ। ल, यो पाँचवटा कुरा हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा यो बिर्सिनु भएन, किनभने हामीले प्रेजेन्ट पर्फेक्ट त प्र्याक्टिस गरिसक्यौँ नि, होइन र?
हजुर।
Yes.
Affirmative पनि गऱ्यौँ हामीले, नेगेटिभ पनि गऱ्यौँ, इन्ट्रोगेटिभ कसरी बनाइन्छ यो पनि प्र्याक्टिस गऱ्यौँ धेरै इक्जाम्पल्सहरू दिएर। यो स्ट्रक्चर, यो फर्मुला अथवा यो स्ट्रक्चर पनि हामीले प्र्याक्टिस गरिसकेका छौँ, hasn't, haven't plus subject plus V3 plus object. यदि अब हजुर यदि हामीमा अझै यो कन्फ्युजन छ भने हामीले भिडियोहरू छ हाम्रो अघिल्लो क्लासको, त्यो भिडियोहरू यदि नयाँ सहभागी हुनुहुन्छ भने हजुरहरू त्यहाँ हेर्न सक्नुहुन्छ। सायद योभन्दा अगाडिको त, त्योभन्दा पछि त सायद सहभागी हुन आउनुभएको छैन। यो भिडियोहरू छ। यो थाहा भएपछि अनि हामीलाई यहाँ यो स्ट्रक्चर अनुसार नै छ। जस्तो I have just seen Rita भनेको has have plus subject plus has have plus subject plus has have plus V3मै छ यो मात्र, त्यहाँ जस्ट थपिएको हो टाइम एडभर्ब। के उनले पहिले नै नयाँ मोबाइल किनेकी छिन्? ल।
Has she bought the new mobile?
इन्ट्रोगेटिभ नै भयो। इन्ट्रोगेटिभ, के उनले पहिले नै नयाँ मोबाइल किनेकी छिन्? Has she already new mobile?
Has she
Already
Yeah.
Bought a new mobile.
Already Bought a new mobile.
Bought a new mobile?
के उनले पहिले नै नयाँ मोबाइल किनेकी छिन् भन्न खोजेको है त। ल, नेक्स्टमा हामीहरूले अहिलेसम्म खाना खाएका छैनौँ भन्दा कसरी भन्ने?
We have not had.
We have not had.
Have had meal Yet.
छैनौँ।
Yet, yeah. We have not, we haven't eaten food yet, अथवा we haven't had meal yet.
Yet.
We haven't had meal yet भन्न सकिन्छ अझै राम्रो। We
Had
haven't had meal
meal yet.
Meal yet, yeah. तिमीले कसरी त्यो काम गरेका छौ? तिमीले कसरी त्यो काम गरेका छौ, कसरी भन्ने ल?
How have you done this work?
कसरी त्यो काम गरेका छौ?
Have you done that work?
How have you done that work?
How have you done that work? Very good. How have you done that work? तिमीले कसरी त्यो काम गरेका छौ? के तिमी कहिले पोखरा घुमेका छौ? के तिमी कहिले घुमेका छौ?
Have you ever gone to Pokhara?
उनीहरूका लागि
Visit. Have you ever visited?
Pokhara. Have you ever visited Pokhara?
Have you
तिमी किन यहाँ आएका छौ?
Why have you come here?
Why have you come here? मैले उसलाई 6 महिनादेखि चिनेको छु।
I have known him for 6 months.
I know him for 6 months.
I have known him for 6 months. Yeah. 6 महिनादेखि भन्दा हामीले for 6 months. मलाई थाहा छैन ऊ त्यहाँ किन गएको छ।
I don't know.
And know why he
Why
त्यसले I don't know why ऊ त्यहाँ किन गएको छ।
has gone there. Why he has gone there?
Why have नै why has he gone there?
Why he has?
Why he has?
ए ऊ होइन, मैले क्वेसन बनाएँ सर।
यो Affirmative नै हुन्छ।
Listen.
भयो यो।
Why he has gone there? Affirmative हुन्छ। यो त whyले दुईटा सेन्टेन्सलाई जोडेको हो नि त, यो क्वेसन होइन यो। I don't know why he has gone there भनेको यो वाक्य क्वेसन सेन्टेन्स होइन, मलाई थाहा छैन ऊ त्यहाँ किन गएको छ। यहाँ whyले he has gone there र I don't know लाई जोडेको। बहिनीले नयाँ मोबाइल किनेकी छ।
Sister has bought a new mobile.
The new mobile.
My sister has bought a new mobile.
Sister has bought a new.
Bought new mobile.
Yeah, very good. Subject plus has plus verb 3 भयो हो। ऊ कहाँ बसेको छ ल? WH question. Present perfect WH
Where has he lived?
Where has he sit?
WH word plus plus subject plus V3 भयो। WH word plus has plus subject plus V3.
Where has he lived?
ऊ कहाँ बसेको छ?
ऊ कहाँ बसेको छ?
भनेको तत्काल भयो नि सर, सेट भएको भनेको।
मैले हालै कार बेचेको छु।
I have recently sold my car.
I have
Very good. I have recently sold my car. मैले हालै मेरो कार बेचेको छु। मैले हालै के बेचेको छु? तिमीले हालै के बेचेका छौ?
What have you recently sold?
Yeah, what have you recently sold? I have recently sold my car. के उसले अझै काम सुरु गरेको छैन? कुन सेन्टेन्स भयो यो? Affirmative, negative?
I want interrogative negative.
Negative interrogative. Yeah. के उसले अझै काम सुरु गरेको छैन? नेगेटिभ इन्ट्रोगेटिभ अथवा नेगेटिभ क्वेसन पनि भन्ने गरिन्छ यसलाई।
Hasn't he started your work yet?
Hasn't Begun भने पनि हुन्छ, बिजियुएन अथवा start.
Hmm?
Hasn't he started work yet? Hasn't he started work yet? Next, 33. Present perfect continuous के छ? कति छ यो खाललाई? धेरै छ पनि। ल यसलाई भोलि गरौँला होइन,
Okay, sir.
बिस्तारै भोलि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस गरेर अनि पास्ट टेन्समा जाउँला। ल अगाडिको भिडियो टेन्सको भिडियोहरू यदि कन्फ्युजनमा हुनुहुन्छ, नयाँ पार्टिसिपेन्ट्स हुनुहुन्छ भने त्यो टेन्सको भिडियोहरू मजाले पढेर आउनु होला।
Okay.
ल ओके, आज हामी यति गरौँ है त।
Thank you, sir.
Thank you sir. ल okay, have a nice time.
Hmm.
Thank you.